हार्दिक नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा म दुर्गा वनवासीको मेरो युट्युब च्यानलको यो कार्यक्रम सम्प्रेषण, यस अन्तर्गत मैले एउटा वाचन श्रृङ्खला सुरु गरेकी छु एउटा पुस्तकको। हिजोदेखि बगेको खाेला, यो संस्मरणात्मक कृति श्रद्धेय अग्रज दुर्गादेवी नेपालको, र यस अन्तर्गत हिजो मैले उहाँको यस पुस्तकभित्र भएको पहिलो शीर्षक अन्तर्गतको मेरा पुर्खाको कथा वाचन गरेकी थिएँ र आजको बसाइमा दोस्रो शीर्षक अन्तर्गत मेरा बा पद्मलाल घिमिरेको कथा म वाचन गर्न चाहन्छु। मेरा बा पद्मलाल घिमिरेको कथा। मेरा बा पद्मलाल घिमिरे अत्यन्त सिधा सादा हुनुहुन्थ्यो। मेरा बा बिहान उठेर नुहाई धुवाई सकेर पूजापाठ गर्नुहुन्थ्यो। उहाँ नित्य गीता पाठ गर्नुहुन्थ्यो। मेरा बा दिनभरि जसो रामायण, कृष्ण चरित्र, देवी भागवत आदि विभिन्न धार्मिक ग्रन्थहरू श्लोक हाली हाली पढ्नुहुन्थ्यो। उहाँ रातो वर्णका र पातलो तथा होचो कदका हुनुहुन्थ्यो। बाहिर फेर हिँड्दा मेरा बाले दौरा सुरुवाल, अष्टकोट, कोट र टोपी लगाउँदै सेतो पटुका बाँधेर खुकुरी पनि भिर्नुहुन्थ्यो। घरमा बस्दा उहाँको पहिरन सेतो धोती र खाँडीको भोटो हुने गर्थ्यो। त्यस बेलाको चलन अनुरूप नै खास गरेर भात खाँदा उहाँ धोती फेरेर मात्रै खानुहुन्थ्यो। मेरा बाले सधैँ मसिनो धानको चामलको भात मात्र खानुभयो। त्यस बेला गरिबहरूले मात्र मकैको भात खान्थे, त्यसैले मसिनो चामलको मात्र भात खानुलाई सम्पन्नताको प्रतीक मानिन्थ्यो। मेरा बाले नेपाली अक्षर पढ्न राम्ररी जान्नु भएको थियो। उहाँले सरकारबाट बैदार पद पाउनुभएको थियो। निगालोको कलमले पहाडे कागजमा लेखेर मेरा बाले मलाई चिठी पनि पठाउनुहुन्थ्यो। मेरी जेठी छोरी इन्दिरा जन्मनु अघि नै मेरा बाले मलाई बाँसका कलमले पहाडे कागज भनिने नेपाली कागजमा लेख्नुभएको चिठी। आदरणीय पाठकहरू, चिठीको रूपरेखा यहाँ दिइएको छ। यो अलिकति पढ्न नसकिने अवस्थामा छ। यो किताबमा मात्रै हेर्न मिल्छ, मैले यसलाई वाचन गरिनँ। चिठीदेखि तलको भाग मैले सुरु गरेँ फेरि। उहाँ ज्यादै नम्र स्वभावका हुनुभएकाले अरू घर व्यवहारका काम पनि उहाँले हेर्नुहुन्न थियो। उहाँले कहिले कसैलाई ठूलो स्वर गरेर बोलाएको पनि सुनिएन। मेरा बा थोरै मात्र बोल्ने भएकाले अरूले पनि धेरै बोल्यो भने झनक्क रिसाउनुहुन्थ्यो। उहाँ गाईको सेवा गर्न मन पराउनुहुन्थ्यो। त्यसैले गाई भैँसी दुहुने र गोठालालाई अराउने काम मेरा बाले नै गर्नुहुन्थ्यो। लिम्बाटारको हाम्रो घरबारीमा फलफुलको रमणीय बगैँचा थियो। दुईवटा कोठेबारीमा 8 कट्ठा जति जमिनमा 150 जति फलफुलका गाई थिए। सुन्तला, कागती, निबुवा, ज्यामिर, काल ज्यामिर, नाइते ज्यामिर, शङ्खुत्रो, बिमिरो, दारिम, नासपाती, अम्बक, आँप लगायतका थरी थरीका दल राखेर उमारेका बिरुवाहरू मेरा बाले आफ्नै हातले रोप्नु भएको थियो। ती अधिकांश जसो बोट बिरुवा म जन्मनु अघि नै रोपिएका थिए। त्यसमध्ये एउटा आँपको बोट चाहिँ यति फैलिएको थियो कि त्यसले 3-4 कट्ठा जमिन ढाकेको थियो। यो आँपको बोट चाहिँ मेरी आमाले कतैबाट ल्याएर रोप्नु भएको भन्ने कुरा मैले सुनेकी थिएँ। मेरा बाले मोही पनि आफै पार्नुहुन्थ्यो र हामी केटाकेटीका मुखमुखमा नौनी घिउका डल्ला हालिदिनुहुन्थ्यो। उहाँलाई दुध पनि निकै बेसरी तताएको मात्र मन पर्थ्यो। भातसँग त्यस्तै बाक्लो दुध खानुहुन्थ्यो। मैले थाहा पाउँदा हाम्रा घरमा 6वटा भैँसी र 10-12वटा गाई दुहुना थिए, जसका कारण हाम्रा भान्सामा दैनिक 4 पाथी दुध तताइन्थ्यो। सबैले दुध दही खाएर पनि दैनिक 5 पाथे ठेकीमा मोही पारिन्थ्यो। त्यसरी मोही पारेर दिनदिनै एक धार्नी नौनी निकालिन्थ्यो। हिजो आज बजारमा बेच्ने लस्सी जस्तो बाक्लो मोही हुन्थ्यो। हाम्रा घरमा खाएर खान नसकिने गरी दही मोही हुन्थ्यो। मेरा बा एक छाक मात्रै भात खानुहुन्थ्यो। उहाँलाई बेलुकीको छाक चाहिँ चामलको पिठोकै चोखो पुवा वा रोटी पकाइदिनु पर्थ्यो। बा अल्पाहारी हुनुहुन्थ्यो। मांसाहारी भए पनि उहाँलाई सधैँ र धेरै मासु मन पर्दैन थियो। उहाँ कहिलेकाहीँ हुक्का पनि पिउनुहुन्थ्यो। ज्यादै शान्त स्वभावका मेरा बालाई पहिले खासै केही रोग थिएन, तर वृद्धावस्थामा उहाँलाई जिउभरि घाउ खटिरा आयो। 15 जना छोराछोरी जन्माए पनि उहाँको अन्तिम अवस्थामा उहाँलाई सेवा गर्ने चाहिँ जेठा छोराकी साइली पत्नी ढकालकी छोरी दुलही भाउजू भनिने इन्द्रकुमारी र माइली पत्नीको छोरो ठुले भनिने विश्वराज मात्र भए। मेरा बाको देहावसान 2020 साल असोज 8 गते शुक्रबार आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि अर्थात् जमरे औँसीको एक दिन अघि भयो। हस्, नमस्कार। आज यति नै। र पाठक मनहरू, मैले फेरि पनि एउटा यहाँहरूमा सम्झना गराएँ, फेरि पनि निवेदन गर्न चाहेँ, मेरो यस कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर टाढा टाढासम्म पुर्याउन मद्दत पनि गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र हजुरहरूलाई अर्को एउटा खुसीको जानकारी पनि म गराउन चाहन्छु। यो बगेको खोला किताबको अङ्ग्रेजी संस्करण पनि अब आउनेछ। यसको अनुवाद, अङ्ग्रेजी अनुवाद म आफै नै गर्दैछु र यो काम भनेको यति गरिमामय कामको जिम्मेवारी मलाई विश्वास गरेर दिनुभएको छ श्रद्धेय नई अग्रज नरेन्द्र प्रसाईँ तथा इन्दिरा प्रसाईँ दाइ दिजूले। उहाँहरूप्रति र नई प्रकाशनप्रति पनि म आभारी छु। र यो एउटा गरिमामय काम श्रद्धेय आमा दुर्गादेवी नेपालको बगेको खोला, एउटा आफै एउटा युग हुनुहुन्छ उहाँ, उहाँको यो पुस्तक अङ्ग्रेजीमा अनुवाद गर्न पाउँदा म आफूलाई धेरै नै गौरवशाली र भाग्यशाली ठान्छु। यो एउटा खुसीको खबर पनि मैले यहाँहरूमाझ सेयर गरेँ। र यति भन्दै अब भोलिको एपिसोडमा मेरी आमा चित्ररेखा घिमिरेको कथा यो लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मका लागि यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।